रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी, नमस्कार।
राजा आउने रे नि त
यो हल्ला मैले पनि सुनेको छु। यो केवल हल्लाको लागि हल्ला मचाइएको र देशलाई एउटा अस्थिरतातर्फ लिएर जाने एउटा साजिस हो भन्ने मलाई लागेको छ अहिले।
भनेको यो अस्थिरता मचाउने पञ्चहरूको प्रपञ्च बाहेक के होइन।
एकदमै एकदमै। यो हामीले के गर्न नसकेको कुरो के हो भने हामी कहाँ पञ्चायत एउटा पञ्चायती व्यवस्था हुँदाखेरि एउटा राजनीतिक व्यवस्था र त्यो अनुरूपको संरचना बनाइएको थियो। हामीले ती सबै संरचना बहुदल कालमा पनि कायम राखौँ र अहिले गणतन्त्र कालमा पनि ती संरचनाहरू हामीले बदल्न सकेनौँ। म तपाईँलाई एक दुईटा दृष्टान्त दिउँ। हामीसँग पहिला जिल्ला र अञ्चलको कन्सेप्ट थियो। हामीले त्यो जिल्ला र अञ्चलको कन्सेप्टलाई फेडरलिजममा जाने भनिसकेपछि हामीले फेडरल कन्सेप्ट अनुसार लानु पर्थ्यो। अहिले जिल्ला अञ्चलको संरचना यथावत कायम राख्यौँ, होइन? त्यसो गर्दाखेरि हाम्रो फेडरलिजम महँगो भयो। हाम्रो फेडरल जुन कन्सेप्ट थियो, हाम्रो स्टेटको जुन कन्सेप्ट थियो, प्रोभिन्स लेभलको कन्सेप्ट थियो प्रदेशको, यो कन्सेप्ट कमजोर भएर गयो किनकि हामीले जिल्ला र अञ्चल कायम राख्यौँ। ब्युरोक्रेसीलाई तह तहमा विभाजित गरिएको थियो त्यतिखेर। त्यो राजनीतिक व्यवस्थालाई सुहाउँदो थियो त्यो तहगत ब्युरोक्रेसी, होइन? हामीले त्यो तहगत ब्युरोक्रेसीलाई पनि कायम नै राख्यौँ र हामीले त्यसलाई ब्युरोक्रेसीमा एउटा स्टेटलाई रिस्ट्रक्चरिङ, रिइन्जिनियरिङ, होइन, जुन गर्नु पर्थ्यो हामीले गर्न सकेनौँ। र त्यो तह तहगत जुन ब्युरोक्रेसी थियो, माथिल्लो तहले तल्लो तहलाई काम लगाउने र माथिल्लो तह चाहिँ खालु बनेर खाने जुन परम्परा थियो, सामन्ती परम्परा, यसलाई हामीले कायम राख्यौँ। त्यसले गर्दा राजतन्त्र ब्युरोक्रेसीमा कायम नै रह्यो। जिल्ला अञ्चलहरू एज it is बने। तपाईँलाई म अर्को, हामीले पञ्चायती व्यवस्था हुँदाखेरि कन्ट्रोल इकोनोमी, हामीसँग प्लान्ड इकोनोमी थियो। हामीले बहुदल कालमा पनि त्यही इकोनोमीलाई कन्टिन्यू गऱ्यौँ र आज तपाईँको गणतन्त्रमा पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि त्यही प्लान्ड इकोनोमीलाई कन्टिन्यू गरेका छौँ। हामीसँग प्लानिङ कमिसन छ, कन्ट्रोल्ड इकोनोमी हामीले आज पनि चलाएका छौँ। मिलिट्री टाइपको, होइन, इकोनोमी हामीले चलाएका छौँ, जसले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, जसले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन, होइन, जसले गरिब र धनीको ग्यापलाई घटाउन सक्दैन, जसले पोभर्टी रिडक्सन गर्न सक्दैन। त्यस्तो किसिमको प्लानिङ कमिसन हामीले त्यतिखेर जुन पञ्चायतले परिकल्पना गरेको थियो त्यही हामीले अहिले पनि संरचनाहरू त्यतिकै राखेका छौँ। हामीले लोकल लेभललाई एउटा पोजिसन बेस्डमा त्यतिखेर पञ्चहरू, होइन, प्रधान पञ्च, उपप्रधान पञ्च, होइन, वडा अध्यक्षको संरचना थियो। त्यो पञ्चायत काललाई सुहाउँदो थियो। त्यो एउटा पोजिसन बेस्डमा तपाईँको लोकल लेभलको स्ट्रक्चरहरू बनेका थिए। त्यसले के गर्थ्यो भनेदेखि निश्चित मान्छेलाई मात्रै चान्सेस दिन्थ्यो र बहुसङ्ख्यक पिपुललाई गरिबीको रेखा मुनि त्यसले धकेलिरहन्थ्यो। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। वर्षौंदेखि दलितहरू गरिबको गरिब छन्, जेनेरेसनल पोभर्टी छ हामीसँग, होइन? राउटेहरू वर्षौंदेखि जेनेरेसन टु जेनेरेसन तिनीहरू जहिले पनि कहिल्यै पनि मेन स्ट्रिममा आउन सकेनन्। त्यो किसिमको संरचना पञ्चायतमा थियो, त्यही संरचना अहिले हामीले कायम राखेका छौँ।
हजुर
मैले यति मात्र यहाँलाई निवेदन गर्न खोजेको के हो भने कास्टमा आधारित राजनीति, जनतालाई डिभाइड गरेर गर्ने राजनीति पञ्चायतकालमा थियो। त्यतिखेर त्यो व्यवस्थाले त्यही माग्थ्यो, तिमी एक दुईजना मुसलमानबाट, होइन, एक दुईजना मधेसबाट, एक दुईजना नेवारबाट, कोही गुरुङबाट यसरी लिएर म सबैको राजा हुँ भन्ने किसिमको भान त्यतिखेर राजतन्त्रले दिन्थ्यो।
हजुर
हामीले अहिले पनि ठ्याक्कै त्यही जातीय राजनीतिलाई, होइन, प्रोत्साहन गर्यौँ र एथनिसिटीको आधारमा त्यसलाई स्ट्रेन्थको रूपमा मान्नुभन्दा नि डिभाइड एन्ड रुलको जुन नियम पञ्चायतमा थियो त्यही नियमलाई हामीले कन्टिन्यू गऱ्यौँ। त्यही खेल हामीले आज खेलिरहेका छौँ। यसले हामीलाई केमा लगायो भने रिसोर्समा ह्यान्डफुल मान्छेको हातमा दरबारका वरिपरिका अथवा दरबारका मान्छेहरूको, होइन, रिसोर्समा उनीहरूको क्याप्चर थियो। यही तपाईँको उहाँले आज यो पूर्व राष्ट्रिय पञ्चायतका अध्यक्षजीको एउटा किताब मैले हेर्न पाएको थिएँ, उनको अनुभव दरबारको विषयमा।
हजुर।
त्यहाँ पनि ज्ञानेन्द्रजीको विषयमा तत्कालीन
त्यो ओमेगा घडीको विषयमा हिस्सा आधा लिन नपाउँदा त्यो कम्पनी नआएको विषय।
एक्ज्याक्टली त्यसले के देखायो त भन्दाखेरि रिसोर्समा त्यतिखेर दरबारका अथवा नजिकका मान्छेहरूको क्याप्चरमा टोटल नेपालको रिसोर्स थियो र आज पनि ह्यान्डफुल मान्छेकै हातमा रिसोर्स छ र त्यो रिसोर्स ह्यान्डफुल मान्छेको हातमा लैजाने किसिमको स्ट्रक्चर आज हामीसँग छँदैछ।
डाक्टर साहब, प्रश्न मेरा धेरै छन्, प्रति प्रश्न पनि उब्जिएका छन्। तपाईँलाई मैले राजा आउने रे नि त भन्दाखेरि सुरुमा हाँसेर कस्तो हेयको दृष्टिकोणले त्यसलाई साह्रै लाइटली लिनुभयो नि, के कारणले राजा आउँदैनन्? तपाईँले यसलाई किन त्यो लाइटली लिनुभयो?
हो, मैले किन लिएँ भने यो तपाईँको यो स्ट्रक्चर मैले यति किन भने भने नि तपाईँलाई यो सबै किन भने भने यी सबै स्ट्रक्चर हामीले कायम राख्यौँ।
हजुर।
हामी कहाँ राजतन्त्र त गयो, तर राजतन्त्रको लागि चाहिने जुन स्ट्रक्चरहरू छन् ती स्ट्रक्चर हामीले कायम राखेका छौँ अहिलेसम्म। हामीले स्टेटलाई रिस्ट्रक्चरिङ गरेनौँ, गरिबको हातमा हामीले रिसोर्सलाई पहुँच पुर्याउन सकेनौँ। म तपाईँलाई अर्को पनि भन्छु, हामी कहाँ तलब जुन रोजगार पाउनै गाह्रो छ, पाए पनि सबभन्दा कम तलब असाध्यै कम छ। त्यो कम तलबको किन यसरी तलब कम छ त भन्दाखेरि ह्यान्डफुल मान्छेका छोराछोरीको निम्ति उनको लागि विशेष तह सिर्जना गर्ने र उनले तिनको पैसा त सबै उनीहरूले खान्छन्। त्यसो गर्दाखेरि कमभन्दा कम पैसामा आम नागरिकका छोराछोरीलाई चाहिँ कमभन्दा लो स्यालेरीमा काम लगाउने र तिनले जुन कमाउँछन् त्यो चाहिँ होइन सम्भ्रान्त वर्ग एलिटका मान्छेहरूले अहिले त्यो पैसा चाहिँ उनीहरूले ड्र गरिरहेका छन्। हिजो पनि त्यही थियो, आज पनि त्यही छ। त्यसैले त्यो जुन कमजोर वर्ग हो, जो कम पेडमा कम पैसामा जो काम गरिरहेको छ त्यसमा त फ्रस्ट्रेसन आउने भयो। त्यसैले एकातिर काम पाइँदैन, काम पायो भने कम पैसामा काम गर्नुपर्छ। त्यसो गर्दाखेरि मान्छे विदेश जाने भए अथवा उनमा फ्रस्ट्रेसन आउने भयो। तिनलाई फ्रस्ट्रेसन कम गराउनको लागि हामीले ह्यान्डफुल मान्छेको रिसोर्स जुन क्याप्चर गरिरहेका छन् केही मान्छेहरूले, त्यो रिसोर्सलाई चाहिँ अलिकति डेभिएट गरेर त्यो काम गर्ने वर्कर्स होइन वर्किङ क्लास पिपुलको लागि अलिकति हामीले फिट गर्न सकेको भएदेखि वर्किङ क्लास पिपुल त गणतन्त्रको पक्षमा हुन्थ्यो नि। त्यसैले यो स्ट्रक्चरली नै हाम्रो स्ट्रक्चरले गणतन्त्रलाई सपोर्ट गर्न सकेन, हाम्रो स्ट्रक्चरले फेडरलिजमलाई सपोर्ट गर्न पनि गर्न सकेन, हाम्रो स्ट्रक्चरले जुन हाम्रो रिपब्लिकन सिस्टम छ त्यो सिस्टमलाई सपोर्ट गर्न सकेन हाम्रो स्ट्रक्चरले।
होइन, यो निराशा मात्रै हो कि राजा आउँदैछन् त? मैले तपाईँलाई यो सोधेको, किन आउँदैनन् त? तपाईँ चार पाँचवटा कारण भनिदिनु न।
मैले यो स्थिति देखेर तपाईँले यो राजाको अहिलेको परिकल्पनाहरू भए, तर नेपालमा राजा किन आउन सक्दैनन् त भन्दाखेरि नेपालमा संसदले नेपालको राजतन्त्र गएको हो, संसदको होइन मेजोरिटीले नेपालको राजतन्त्र गएको छ। आउन सक्ने भए संसदबाटै आउने हो। संसदमा अहिले 4-5 जना 5-6 जना 10-12 जना कति राप्रपाका सांसदहरू बाहेक राजाको पक्षमा वकालत गर्ने मान्छे मैले देखेको छैन। त्यसैले संसदबाट गएको राजा संसदमै मेजोरिटी नभइकन उनी नम्बर 1 आउन सक्दैनन्।
सडकबाट आउँदैनन्, सडकबाट।
सडकबाट आउने सम्भावना मैले देखेको छैन।
अनि त्यत्रो सङ्ख्या देखेर हौसिएर जनआन्दोलन समिति भनेर पूर्व राष्ट्रिय पञ्चायतको अध्यक्षकै नेतृत्वमा नवराज सुवेदीको, फेरि उनीहरूले त्यो किताबमा लेखाएका छन्, ज्ञानेन्द्रको चाहिँ अवगुणहरू पनि खुलाएका रहेछन् आफ्नै त्यो बायोग्राफीमा, होइन?
हो छ त्यो हेरेको थिएँ मैले, त्यो पढेको थिएँ।
भनेपछि तिनकै नेतृत्वमा फेरि यो समिति गठन भएको छ, राजावादीहरू त्यहाँ जोडिएका छन्, दुर्गा प्रसाईहरू जोडिएका छन्। यसले के गर्छ त?
होइन, उहाँहरूले जति एकदम सडकबाट नेपालमा राजतन्त्र आउन सक्ने स्थिति छैन होइन।
सडकबाट ल्याउने रे नि त।
नम्बर 1 संसदले हटाएको, संसदमै उहाँहरू गएर 2/3 मेजोरिटी ल्याएर
सडकबाट आउन नसक्ने स्थिति किन त? उहाँहरूले त समिति गठन गरिसक्नुभयो।
होइन समिति गठन त गर्न सकियो, तर त्यो रिग्रेसिभ पोलिसी हो। तपाईँले जनताका फन्डामेन्टल अधिकारहरू खोज्ने गरिकन कसैले पनि समिति बनाउनु गैर कानुनी हो, गैर संवैधानिक हो। जनताका अधिकारहरू थप्नको लागि जतिसुकै समिति पनि बनाउन पाइयो, तर जनताका अधिकार खोज्नको लागि होइन पाइरहेको अधिकार आज तपाईँले राजतन्त्र ल्याएर अथवा सेन्ट्रलाइज सिस्टम चलाउन सक्नुहुन्छ। अहिले मधेसले मान्छ, जनजातिले मान्छ, तामाङले, गुरुङले, नेवारले, लिम्बूले मान्छ, तपाईँ चलाउन सक्नुहुन्छ भोलि। त्यसैले यो त केवल अस्थिरता ल्याउनको लागि, नेपाललाई कहिल्यै पनि स्थिरतातर्फ जान नदिने, नेपाललाई कहिल्यै पनि विकास हुन नदिने तत्त्वहरूको खेल हो यो। यो केवल भोलि ल टपक्क कसैले राजा ज्ञानेन्द्रलाई कुनै एउटा कुर्सीमा श्रीपेच लगाएर राख्छ, उनले चलाउन सक्छन्। उनी त असफल राजा हुन्। हिजो अस्ति उनले अभ्यास गरेका होइनन्, आजभन्दा होइन 59 साल कता उनको अभ्यास भएकै होइन र, उनको अभ्यास भएकै उनी असफल राजा हुन्।
हो, 59 61 हो।
उनी पटक पटक असफल भए। त्योभन्दा पहिला पनि उनलाई श्रीपेच 3-4 वर्ष हुँदाखेरि उनले श्रीपेच लगाएकै हुन् नि, त्यतिखेर पनि उनी निकालिए। हिजो अस्ति होइन तपाईँ हामी यहीँ छौँ, 59 60 61 सालतिर पनि उनले शासन केही समय गरे। उनी त कसैलाई कन्फिडेन्समा लिन नसक्ने र एउटा कर्पोरेट कल्चर भएको, कर्पोरेट लिडरसिप गर्न सक्ने, व्यावसायिक लिडरसिप गर्न सक्ने मान्छे हुन्। उनलाई पैसा बाहेक केही पनि मतलब छैन ज्ञानेन्द्र शाहजीलाई।
अनि उनका पछाडि केही हजार र केही लाख मानिसहरू सती जान पनि तयार झैँ गरेर जो गरिरहेछन्, त्यो चाहिँ के का लागि?
हेर्नुहोस्, नेपाल गरिब देश हो, यहाँ अलिकति पैसा जोसँग पैसा छ राजनीति त त्यसैले गर्ने रहेछ नि त।
ए
त्यसैले केही आधारमा होइन उनीसँग असाध्यै पैसा छ, उनी खरबपति हुन् राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र असाध्यै पैसावाल मान्छे हुन् उनी, उनीसँग ठुलो धनराशि छ, उनले केही खर्च गर्न सक्छन्, सङ्गठन निर्माण गर्न सक्छन्। मैले त उहाँलाई के सल्लाह दिएको छु भने राम्रा मान्छेहरू पोलिसी फ्लोर गर्नुहोस्, खालि देश चाहिँ सङ्कटमा छ मलाई आउन दिनुहोस्, मलाई साथ दिनुहोस् भनेर चाहिँ मैले त्यस्तो सम्भावना कुनै पनि देखाएको छैन। त्यसले अस्थिरता मात्रै ल्याउने हो। बरु बेटर के हुन्छ भने जस्तै भारतमा पनि त विभिन्न राजाहरू मिलेरै भारत बनायो हो नि त होइन, साना साना राजा रजौटाहरू मिलेर भारत बन्यो र त्यहाँ ती राजा रजौटाहरू सबै चुनाव मार्फत विभिन्न पार्टीका संसदमा उनीहरू गएकै छन्। नेपालमा पनि पूर्व राजाले अस्थिरता ल्याउनु भन्दा उहाँले एउटा पार्टी खोलेर होइन एउटा एक किसिमले उनीसँग पैसा पनि छ, फेरि उहाँसँग त असाध्यै धनी मान्छे उहाँ नेपालको सम्भवतः साउथ एसियामा सबभन्दा धनी मान्छे मध्ये पर्नुहुन्छ हाम्रो एक्स किङ होइन? पूर्व राजा ज्ञानेन्द्र सबभन्दा धनी, साउथ एसियामा one of the richest person पर्नुहुन्छ उहाँ आफै। उहाँलाई नै सम्भवतः आफ्नो धन कति छ उहाँलाई नै थाहा छैन, त्यति धनी मान्छे हो उहाँ। यस्तो धनी मान्छेले नेपालमा राजनीतिक दल खोले भयो, धनको आधारमा राजनीति गरे भयो, त्यो दलको राजनीति गरेर उनी संसदमा गए भयो, प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ, राष्ट्रपति बन्न सक्नुहुन्छ, होइन? 70-75 वर्षको हुनुभयो, रेस्पेक्ट पनि उहाँले पाउनुहुन्छ, किनकि त्यो लेभलको गाली पनि उहाँले खानुहुन्न, होइन? त्यसैले मैले त के देखेको छु भने यदि संवैधानिक किसिमले उहाँ आउने हो भने एउटा सम्भावना, जस्तै तपाईँको कम्बोडियाको राजा फर्किनुको कारण के छ भने कम्बोडियामा उनी जब राजतन्त्र कम्बोडियाबाट हट्यो त्यसपछि त्यहाँको कम्बोडियाको राजतन्त्रले राजनीति गर्यो र कम्बोडियामा ऊ कन्टिन्यू राजनीतिमा रह्यो त्यो पार्टी, होइन? र पछि निर्वाचन मार्फत जनताको पपुलर म्यान्डेट लिएर कम्बोडियामा राजतन्त्र फर्केको छ। मैले के सल्लाह दिएको छु भने यदि साँच्चीकै ज्ञानेन्द्र शाहजीलाई नेपालको राजनीति गर्न मन छ भने उहाँको प्रोग्रामहरू आउनु पर्यो, प्लानहरू के हुन्, गरिबी घटाउने प्लान के हो, होइन? इम्प्लोइमेन्ट जेनेरेट गर्ने प्लान के हो उहाँको, व्यापार व्यवसाय फैलाउने प्लान के हो उहाँको, कुन प्लान आएको छ र? प्लान बिना तपाईँले मलाई खालि देश यो अमूर्त कुरा गरेर अहिले उनी फर्किनु, यो त केवल अस्थिरता मचाउने र यो अस्थिरतामा नेपाललाई राखिरहने, त्यसले परिणाम त असाध्यै नेगेटिभ दिन्छ। त्यसैले मैले यो सम्भावना देखेको छैन र यो ज्ञानेन्द्र शाहजीको लागि पनि प्रति यसले यो प्रोडक्टिभ हुँदैन, यो काउन्टर प्रोडक्टिभ हुन्छ भन्न खोजेको छु मैले।
अब त्यसो भए अहिलेका शासकहरूका प्रति निराशा हुनु, आक्रोश हुनु एउटा पाटो रह्यो, यसको विकल्प पूर्व राजा ज्ञानेन्द्र होइनन् त्यसो भए?
एकदमै होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसारका सबभन्दा विकसित र अत्यन्तै सम्पन्न लोकतन्त्रको एउटा नमुना हो।
हजुर।
भारतमा यही लोकतन्त्र छ, उनीहरूले गरिरहेका छन्। अमेरिकामा यही लोकतन्त्र छ, संसारका थुप्रै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसले फङ्सन गरिरहेको छ। योभन्दा ठुलो अहिले योभन्दा मोर डेमोक्रेटिक कुनै पनि सिस्टम मैले कमसेकम पढ्न पाएको छैन, होइन? यस्तो व्यवस्थामा आज हामी छौँ जहाँ पूर्व राजा ज्ञानेन्द्रले पनि त्यतिकै उहाँले व्यापार व्यवसाय गर्न पाउनुहुन्छ, उहाँले राजनीतिक दल खोलेर काम गर्न पाउनुहुन्छ, भोलि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, भोलि उहाँ राष्ट्रपति बन्न सक्नुहुन्छ। के फरक पर्यो त? यस्तो व्यवस्था हामीसँग छ। यो त सबैले मिलेर आज काङ्ग्रेस र एमाले माओवादीहरूले गर्न सकेनन् भने उनीहरूलाई हटाउने क्षमता पनि त यही व्यवस्थाले राख्छ नि। रविजीहरू आउनु भएको होइन, काठमाडौँमा बालेन शाहजीहरू आउनु भएको होइन, हटाउन सक्ने क्षमता पनि त राख्दो रहेछ नि यो व्यवस्थामा। तर राजतन्त्र भएको देशमा यदि राजा त पहिलाकै जसरी ज्ञानेन्द्र शाहजी जसरी दुईचोटि फेल भइसक्नु भएको राजा हो उहाँ, अब तेस्रोचोटि उहाँले एटेम्प्ट गर्दै हुनुहुन्छ र त्यो गलत उहाँको उमेरले पनि दिँदैन र उहाँसँग जुन जनमत छ, जुन विवादास्पद जनमत उहाँले क्यारी गर्नुहुन्छ, त्यो विवादास्पद जनमत जनताको बिचमा पपुलर छैन। त्यो अनपपुलर मास लिएर 200-400 2-4 हजार मान्छे भिडले कराएर नेपालमा राजतन्त्र स्थापना होला र पुनः मान्छे नेपाली जनताले त्यसलाई साथ देलान् र? हो, काङ्ग्रेस एमाले माओवादीप्रति मान्छेमा फ्रस्ट्रेसन छ, उहाँहरूले काम गर्न सक्नु भएन भन्ने फ्रस्ट्रेसन हो। हामी पनि त हाम्रो परिवारमा कहिले कहिले छोराछोरीले गर्न सकेनन् भने तिमीहरूले गर्न सकेनौ भनेर फ्रस्ट्रेसन त हुन्छ नि त हामीलाई पनि। बाआमालाई जसरी फ्रस्ट्रेसन हुन्छ त्यसै गरेर हुनसक्छ, फ्रस्ट्रेसन भएको हुनसक्छ। तर फ्रस्ट्रेसनको मतलब त व्यवस्था परिवर्तन। हेर्नुहोस्, यो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि तपाईँको भूपालजी 15 वर्ष, एक वर्ष राज्यले लिँदाखेरि व्यक्तिको 15 वर्ष जान्छ। 15 वर्ष राज्यले लिँदाखेरि तपाईँको 45 वर्ष भनेको तिनवटा जेनेरेसन फेरि बिग्रिन्छ। जस्तै हिजो हामीसँग संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो, त्यो व्यवस्था हामीले परिवर्तन गरेर अहिले गणतन्त्र आउँदा अहिलेसम्म पनि त ट्रान्जिसनल फेज त हाम्रो बाँकी नै छ नि।
हजुर।
यसो गर्दाखेरि हामीले अझ स्थायित्व प्राप्त गर्न सकेनौँ नि। त्यसैले म त के भन्छु भने काङ्ग्रेस एमाले माओवादीका साथीहरू, मेरो तपाईँहरूलाई आग्रह के हो भने तपाईँ व्यापक म्यासिभ स्टेट रिस्ट्रक्चरिङमा जानुहोस्, करेक्सन गर्नुहोस् आफूलाई, यी सिस्टमहरूलाई करेक्सन गरौँ, इकोनोमिक सिस्टममा करेक्सन गरौँ, इलेक्सन सिस्टममा करेक्सन गरौँ, किनकि मेजोरिटी काङ्ग्रेस र एमालेको छ, माओवादी संसदमा छ जसले यो व्यवस्था ल्याउनलाई कन्ट्रिब्युट गरेको छ। उहाँहरूले अलिकति जनताको पक्षमा काम गर्न सक्नुभयो भने स्वाभाविक रूपमा यी अहिले आएका जुन अनेक तमासाहरू छन् सडकमा देखिएका, यी तमासाहरू स्वतः बन्द भएर जान्छन्।
तर जस्तो एउटा वर्ग जो पूर्व राजा ज्ञानेन्द्रका प्रति स्वागत गर्न अस्ति तपाईँले एयरपोर्टदेखि उनको निवाससम्म पुग्दाखेरिको जो मानिसहरूको भिड देख्नुभयो, त्यहाँ मिसिएको एउटा जेनेरेसन चाहिँ यस्तो छ जो 25-30 हाराहारी 35 होइन, जति बेला देशमा राजतन्त्र अन्त्य हुँदै थियो 65को जेठ 15मा घोषणा हुँदै गर्दा त्यो बेला 15 वर्ष पुगेको मान्छे अथवा 12-13 वर्ष पुगेको मान्छेलाई पनि चेतनाको स्तर छैन, उसले आफ्नो निर्णय स्वविवेकले गर्न नसक्ने उमेर हो त्यो। ती मानिसहरू आज 35 वर्ष 30 वर्ष भए, तिनले त राजतन्त्रको अप्ठ्यारो पनि भोगेको छैन, थाहा छैन, इतिहास पढ्यो कि पढेन पनि थाहा छैन, तर त्यो मानिसहरू त मिसिएको छ यहाँ हेर्नुहोस्, दुःख नभोगे पनि सुखको अनुभूति गर्न पाएन, त्यसकारण ऊ त्यसको पछि लागेको छ। यो त यथार्थ होला नि।
मलाई त्यस्तो लाग्दैन, किनभने उनका बाले दुःख
फेरि त्यस्तो मान्छेको बाहुल्यता पनि छ, प्रोडक्टिभ उमेर हो त्यो।
हो। केही मान्छेहरू त्यसरी गएका छन्, जानेर पनि गएका छन्, नजानेर पनि गएका छन्, यस्तो राम्रो होला भनेर पनि गएका छन्।
तर तपाईँले जति जनतालाई अधिकार दिनुहुन्छ, तपाईँले अहिले अधिकार तराईको मधेसको अधिकार खोसेर फेडरलिजमको विरोध गर्दै हुनुहुन्छ तपाईँ, होइन? उहाँहरू केन्द्रीय शासन फेरि चाहनुहुन्छ, यो सङ्घीयतालाई उहाँ समाप्त गर्न चाहनुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति बनाउन चाहनुहुन्छ। त्यसो गर्दाखेरि यो व्यवस्था समाप्त हुन्छ, यो संविधान समाप्त गरेर मात्रै उहाँले भनेका कुराहरू पुरा हुन्छन्। अहिले यो अवस्था मैले देखेको छैन। किन देखेको छैन भने ती निर्वाचित प्रतिनिधिहरू जो काङ्ग्रेस एमाले माओवादीबाट गाउँ गाउँमा निर्वाचित प्रतिनिधिहरू छन्, वडा समितिसम्म बनेको छ, गाउँ गाउँमा डेमोक्रेसीको, मल्टिपार्टी डेमोक्रेसीको लागि फाइट गर्ने र जनताका अधिकारहरू हो अहिले कम भएको छ। तर यो व्यवस्थाले काङ्ग्रेस र एमालेलाई हराउने अवसर पनि दिएको छ। ठाउँ ठाउँमा उहाँहरू हार्नु भएको छ। के सबैतिर काङ्ग्रेस एमाले मात्रै क्षति छ र छैन नि। मध्य तराईमा एउटा दल काम गर्यो भने एउटा दल अहिले राइज भएको छ, पश्चिमतिर अर्को दल राइज भएको छ, मध्यम क्षेत्रमा अर्को एउटा राजनीतिक दल प्रखरताका साथ आएको छ। हो, उसको अध्यक्ष सभापतिमाथि केही प्रश्न छन्, तर सभापति चेन्ज हुन सक्ने कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी जबरजस्त रूपमा उभारमा आएको छ। काठमाडौँमा महानगरपालिकामै मेयर जो काङ्ग्रेस एमालेलाई छक्का होइन छक्क पारेर उसले निर्वाचित जितेका छ। भनेपछि यो व्यवस्थामा गर्न सक्छु भनेर भन्ने मान्छे र जनतालाई विश्वास दिलाउन सक्ने मान्छे त राजनीतिमा आउन सक्दो रहेछ नि त। त्यसैले मैले यो 18-25 वर्ष एउटा समूहका मानिसहरू चाहिँ जान सक्छन् कि भन्ने मलाई त्यस्तो लाग्दैन। किनभने हिजो ज्ञानेन्द्र शाहजीकै शासनमा उनको पट्टिबाट त हिँड्न पनि त पाइँदैन थियो नि। तपाईँ पत्रकार हुनुहुन्थ्यो, पत्रकारहरूको स्थिति के भयो हामीले देखिहालेका छौँ होइन। खालि डेमोक्रेसीको लागि, एउटा वाक स्वतन्त्रताको लागि, फ्री स्पिचको लागि नै सङ्घर्ष गरिरहनु पर्ने प्रत्येक वर्ष नेपालको विडम्बना होइन। यो अवस्था अब सिर्जना गर्नु हुँदैन। अब अगाडि बढेको जुन ट्रेन छ त्यसलाई ब्याक गियर लगाएर फेरि पछाडि ल्याउने कुनै प्रश्न छैन। र मेरो एउटै मात्र के हो भने जसले यो व्यवस्था परिवर्तन गर्छु भन्छ, यो संविधान नाश गर्छु भन्छ, यो संविधान समाप्त गर्छु भन्छ, त्यो यो देशको अपराधी हो, विकास विरोधी मान्छे हो, त्यो जनता विरोधी मान्छे हो। किन मैले यसो भने त भन्दाखेरि अब व्यवस्था फेरि परिवर्तन गर्दाखेरि अर्को दुईटा जेनेरेसनले दुःख पाउँछ, थप दुईटा जेनेरेसन, किनकि ट्रान्जिसनल फेज लामो हुन्छ। जति ट्रान्जिसनल फेज लामो भयो त्यत्तिकै ह्यान्डफुल मान्छेले त्यसबाट फाइनेन्सियल बेनिफिट, इकोनोमिक बेनिफिट चाहिँ सीमित मान्छेले लिन्छन्। जति अस्थिरता भयो, जस्तै कोभिडमा हामीलाई अलिकति अप्ठ्यारो भयो तर गरिबी बढेर गयो नि त। किन बढेर गयो त भन्दाखेरि जति तपाईँ अस्थिरता हुन्छ, जति क्लोज सोसाइटी जति क्लोज हुँदै जान्छ त्यत्तिकै रिसोर्स चाहिँ ह्यान्डफुल मान्छेले कब्जा गरिदिन्छ र अरू नागरिकहरू हेरेको हेरै हुन्छन्। यो त सिद्धान्तले संसारभरि भनेको कुरो हो त। त्यसैले म फेरि यो व्यवस्था यो देशलाई अस्थिरतातिर लिएर जाने र अर्को दुईटा पुस्ता फेरि होइन अनेक किसिमको एउटा टर्चर होइन अर्को टिरनीमा, अर्को प्रताडनमा पस्नुपर्ने स्थिति आउन दिनु हुँदैन भन्ने नै मलाई लाग्छ। र नेपाली जनता त्यसमा कन्सियस छन्, नेपालका राजनीतिक दलहरू त्यसमा कन्सियस छन्, तर उनीहरूले सुधार गर्नुपर्छ। हामीले सुधार भनेका छौँ, सुधार गर तिमीहरू, सुधार नगर्दाखेरि तिम्रो विकल्प अर्को आउन सक्छ, सके तिमी गर, नसके विकल्प, तर विकल्पै आउन नसक्ने ठाउँ चाहिँ हामी त्यतातिर जानु हुन्छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अन्त्यमा अब मेरो प्रश्न तपाईँलाई यो छ कि जो तपाईँले भन्नुभयो यो व्यवस्था जो अन्त्य गर्न चाहन्छ, यो संविधान जो भत्काउन चाहन्छ, जो पछाडि फर्किन खोज्दैछ, ती चाहिँ अपराधी हुन्, यो व्यवस्था विरोधी हुन् भनिराख्नु भएको छ। अपराधी र व्यवस्था विरोधीलाई त ढिम्किने ठाउँ दिनु भएन नि, त्यसलाई नजरअन्दाज गर्ने कि कन्ट्रोल गर्ने त के त उपाय के, कसरी त पूर्व राजा ज्ञानेन्द्र सहित राजावादीहरूलाई कसरी कन्ट्रोल गर्ने, यसको मेकानिजम के हुन्छ?
होइन, कन्ट्रोल गर्ने हो, यिनीहरूलाई कन्ट्रोल गर्ने हो।
यही व्यवस्था हो जहाँ तपाईँ विरोध गर्न पाउँछ शान्तिपूर्ण रूपमा र यही व्यवस्थालाई उल्ट्याउन सक्नेसम्मको अधिकार संवैधानिक रूपमा राखिदिएको छ।
यसको त्यस्तो छैन। जनताका अधिकारहरू खोज्नलाई विरोध प्रदर्शन गर्न पाइँदैन। जनतालाई थप अधिकार दिनलाई, जनताको विकास, प्रगति र समुन्नतिको लागि तपाईँले जति पनि विरोध गर्न पाउनुहुन्छ, तर जनताका अधिकार खोज्ने गरिकन लोकतन्त्रमा जनताका अधिकार खोज्ने गरिकनको डेमोक्रेसी, त्यस्तो डेमोक्रेसी डेमोक्रेसी होइन।
त्यसो भए कसरी नियन्त्रण गर्ने त पूर्व राजा ज्ञानेन्द्र, उनको शक्ति र राजावादीहरूलाई?
कानुन अनुसार नियन्त्रण हुनुपर्छ, कानुन अनुसार नियन्त्रण हुनुपर्छ। केही कुरोमा ट्याक्स बढाउनुपर्छ, उनीसँग अथाह सम्पत्ति छ, केही ट्याक्स लगाएर उनलाई नियन्त्रण गर्न सकिन्छ होइन। र कानुन विपरीत भएका होइन, असंवैधानिक किसिमले अर्कालाई हेट गर्ने, घृणाका भाषाहरू बोल्ने, हेट स्पिच गर्ने, तिनलाई विभिन्न कानुनहरू जो नेपालमा छन् त्यो कानुनको दायरामा उहाँहरूलाई ल्याउनुपर्छ। अन्यथा यो डेमोक्रेसी पनि अनस्टेबल हुन्छ र यो डेमोक्रेसी पनि जान्छ। र यो डेमोक्रेसी गइसकेपछि हुन्छ के त भन्दाखेरि थप मान्छे विदेशीमा बाध्य हुन्छन्, एजुकेसन थप समाप्त हुन्छ, हाम्रा हेल्थ इन्स्टिट्युटहरू थप समाप्त हुन्छन्, मान्छेले नागरिकहरूले उपचार पाउँदैनन् र नेपाल अर्को गरिब तन्नम देशमा, हरि कङ्गाल देशमा यो थप परिणत हुन्छ। त्यसैले यहाँ राजा आओस् वा अर्को को राजतन्त्र ल्याउने कि कम्युनिस्ट तन्त्र ल्याउने कि गणतन्त्र ल्याउने कि जनतन्त्र ल्याउने भन्दा पनि अहिलेको डिबेट त्यो इस्यु नै होइन। अहिलेको इस्यु त हामीसँग यो पोलिटिकल स्टेबिलिटी लिएर आउने र यो व्यवस्थाबाट जनताले के के पाउन सक्छन्, उनको समुन्नतिका सपनाहरू के के छन्, उनले रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग धन्दा कल कारखाना चल्न सक्छन् कसरी, होइन, रोजगारी सिर्जना हुन्छ कसरी, यो इन्फ्लेसनले जनताको ढाड भाँचिएको छ, जनताका भान्साहरू महँगा भएका छन्, लुगा लाउन सक्दैनन्, मान्छे उपचार गर्न सक्दैनन्, यस्तो अवस्थाबाट जनतालाई कसरी मुक्ति दिन सकिन्छ भनेर हाम्रा इकोनोमिक इस्युजहरू उठाएर यसलाई समाधान गर्नुको साटो कहिले कसलाई ल्याऊ कसले कसलाई ल्याऊ भनेर सधैँ एउटा अस्थिरताको खेती गर्ने यी अपराधी तत्त्वहरूलाई नियन्त्रण गर्नुपर्छ, चाहे त्यो फार लेफ्टबाट आएको कर्म होस् वा फार राइटबाट आएको कर्म होस्। यी दुइटै कुकर्मीहरू, फार लेफ्ट र फार राइटहरू देशका कुकर्मीहरू, यी दुइटै कुकर्मीलाई संविधानले दिएको अधिकार प्रयोग गरेर यिनीहरूलाई नियन्त्रणमा लिनु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।